तपाईँको बुवा आमाहरूले चाहिँ वनकरिया बोल्नुहुन्थ्यो तपाईँहरूसँग?
उहाँहरूसँग उहाँले
हाम्रो बुवा मम्मीले त बोल्थे, बोल्नु चाहिँ हजुर
ए बोल्थे है।
बोल्थे।
बोल्थे।
तपाईँहरूलाई के बोल्नुभयो बुवा आमाहरूले?
त्यतिखेर हामीलाई त नेपाली भाषाबाटै बोलाउने है।
ए बाबा आमाले चाहिँ कतिजना जति छन् होला?
अब वनकरिया भाषा बोल्ने दुई तिनजना छन् चाहिँ, तर पुरा जानेको छैन सर, जानेको छैन त्यो आधी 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 जानेको छ।
जम्मा दुई तिनजना है? पुरा जना छैन?
बाबाआमाले त्यो सिकाएको एउटा दुइटा कुरा
सिकाएको।
बोलेको कुराहरू
चाहिँ हामीले बोलेका छौँ।
हजुर
चाहिँ यहाँका राखा भएर
हजुर,
हजुर हजुर।
अनि अहिले त्यो दुईजनाले अध्ययन गर्दैछ।
ए उनीहरूले चाहिँ बोल्छन्,
हजुर हजुर
अरू बच्चाहरूलाई हामी जस्ताहरूलाई पनि सिकाउनुहुन्छ।
सिकाइराख्नु भएको छ है।
अनि अब
हजुर, सिकाइराखेको।
ए
नमस्कार भनेको चाहिँ नमस्कार खसन्त त
के भन्नुहुन्छ नमस्कार भन्नलाई?
च्यौको दाइ भन्छ।
च्यम्पताई भन्छ।
हजुर,
ए
नमस्कार च्यम्पताई।
च्यौम्पा।
च्योमपताई है।
हजुर
ए
नमस्कार भने चाहिँ हामीले खसन्त भाषाबाट चाहिँ नमस्कारै भन्छौँ।
नमस्कारै भन्नुहुन्छ।
हजुर, नेपाली भाषा।
अनि हजुरहरूको बिहा के अरे जन्मेपछि न्वारान हुन्छ होइन, अनि भात खुवाउने होला, अनि त्यो पूजा गर्ने हुन्छ नि, पूजा सरी, अनि त्यो बिहाहरू होला, मान्छेहरू मर्छ नि होइन, मरेको बेला संस्कार नै हुन्छ।
हजुर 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 हजुर।
त्यो बेला कसले उ गर्छ? को मान्छेले चाहिँ
त्यो चाहिँ
त्यतिखेर चाहिँ हजुर
पुरेत को हुन्छ? हाम्रो चाहिँ जस्तो तामाङहरूको चाहिँ लामा हुन्छ होइन,
हजुर हजुर
अब
ब्राह्मणहरूको पुरेत हुन्छ, हजुरको
वनकरियाको नि अब त्यो झाँक्री हुन्थ्यो।
झाँक्री हुन्छ
हजुर
झाँक्री थियो, त्यो झाँक्री चाहिँ मर्नुभयो क्या सबै।
थियो? हजुर हो। अहिले पछि कसले गर्छ त?
अहिले त छैन त्यतिकै।
छैन।
गर्दैन कसैले? अनि मान्छे बिहा गर्नु पर्यो भने, न्वारन गर्नु मर्यो भने कसले के गर्छ त?
अब
नरहन त अब बाबुआमाले।
गरौँ ल, ठिक छ।
हजुर, बाबा
अनि बिहाको बेला कसले बोलिदिन्छ त यसो दुला दुलैलाई?
अब बिहेको बेला त अब खै अब
त्यसै दाजुभाइ
दाजुभाइहरूले बोल्ने होइन?
दाजुभाइ
हजुर बोल्ने।
मान्छे मर्यो संस्कारेपछि त्यो
अनि
हजुर,
जुठो सुठो बार्ने फुकाउने काम कसले गर्छ त?
त्यो
अब जुठो सुठो फुकाउने काम चाहिँ अब झाँक्री जस्तै वनकरिया छैन नि सिद्धिएको।
हजुर छ, आफ्नै झाँक्री छ हजुरहरूको? अनि हजुरहरूको कुल पूजा हुन्छ?
अब कुल पूजा त खै मलाई त
कुलपूजा हजुर बाबाहरूले खै मानेर देखाएको थिएन, देखाएको थिएन।
थाहा छैन है पूजा। ए ए माने देख्नै भएन है।
त्यो चाहिँ देखेन हामीले।
हजुर हजुर अच्छा।
अब धेर जस्तो उतैतिर बस्नुहुन्थ्यो, यता बच्चाहरू त यता आउने अनि बस्ने, कहिले 2 महिना यता बस्ने उतातिर बस्नुहुन्थ्यो नि त।
ए हजुर हजुर। ए उतै बस्नुहुन्थ्यो है। ए
त्यो बेलामा कस्तो थियो भने वनकरियाको नि दुईजना झाँक्री थियो।
ए दुईजना मात्रै झाँक्री थियो।
लालबहादुर वनकरिया, कान्छा वनकरिया थियो।
हजुर हजुर।
ए उहाँलाई कुर्ती भएन पुर्याइदियो।
ए म पो बसेको है मजाले आउनु।
बस्नु बस्नु।
अनि
ए दुईजना झाँक्रीहरू बितेर जानुभयो, त्यसपछि झाँक्री छैन है हजुर।
बित्नु छैन अहिले यहाँ
अब हजुरहरू यहाँ बसेको त धेरै भयो होला, 20 वर्ष भयो।
20 वर्ष भयो।
त्योभन्दा अगाडि कता बस्नु भएको थियो?
20 त्योभन्दा अगाडि त अब उतै पर्सा
ए पर्साबाट आउनुभयो हो, वीरगन्जको उताबाट है?
वीरगन्ज होइन, यस्तो साइड पर्छ।
ए यता पर्सा भनौँ न, उतै अन्तबाट आउनुभयो। अन्तबाट
बस्नु चाहिँ यो टङ्ग्रे डाँडा वनकरिया विकास सङ्घ छ नि हाम्रो, उहाँ दर्ता घर भएको छ नि, हजुरहरूले त थाहा पाउनु पर्ने हो।
ए छ? ए टहरे डाँडामा छ?
टङ्ग्रे डाँडा वनकरिया विकास सङ्घ भन्ने एउटा हाम्रो संस्था खोलिदिनु भएको,
छ। ए ए हजुर हजुर।
त्यही भएर त म अध्यक्ष त अहिले टङ्ग्रे डाँडा वनकरिया विकास सङ्घको अध्यक्ष
ए त्यही भएर त अध्यक्ष न। हजुर हजुर अध्यक्ष हुनुभयो कति भयो?
म त्यस्तै अब
2-4 वर्ष भयो?
4-8 वर्ष 9 वर्ष चाहिँ ठुलीमाया दिदीले
8 वर्ष भइसक्यो। ठुली के दिदी भन्नुभयो?
ठुली वनकरीले
ठुले वनकरिया अध्यक्ष हुनुहुन्थ्यो है पहिला।
पहिला।
अनि त्यसपछि हजुर हुनुभयो?
अझ पहिला त पहिला सुरुमा त जेठा वनकरिया थियो
जेठा बन गरिरहेको थियो।
ए जेठा वनकरिया
हजुर
पहिला
पहिला सुरुमा,
हजुर
सुरुमा,
त्यसपछि ठुले
हजुर
अनि ठुली वनकरिया, म सन्तमाया, तिनजना।
वनकरिया, अनि हजुर सन्तमाया वनकरिया है, तिनजना भयो। भनेपछि कति कति वर्ष भयो चाहिँ करिब 20 वर्ष भयो होइन है?
करिब 20 वर्ष भयो भनौँ न।
20 भइसक्यो।
यो वैशाखले ठ्याक्क 20 वर्ष पुगेर यति आयो,
ए ए 20 वर्ष त तपाईँले चलाइसक्नु भयो होइन?
चलाइसक्यो।
अनि
20 वर्ष त मैले मात्रै होइन, तिनजनाले।
तिनजनाले गर्दा। अनि यहाँ चाहिँ छोरी के अरे महिलाहरू नै अध्यक्ष भएको है।
हजुर,
तपाईँको परिवारमा चाहिँ के अरे यो सबै कुरा मुली चाहिँ महिलै हुने हो वनकरियामा?
मैले छ, मैले हो।
महिलाहरू हुने हो? जस्तो अरू घरमा पनि त्यो सबै यताउति गर्नु भनेर भन्ने मान्छे
अब यता
लोग्ने मान्छे कि स्वास्नी मान्छे हुन्छ?
पुरुषले पनि भन्छ सर, पुरुषहरूले पनि भन्छ।
अहिले चाहिँ किनभने पढाइ भयो, पढाइ भएको कारणले अहिले अनिल वनकरीले पनि बोल्नुहुन्छ भाषाको बारेमा पनि, अनि के अरे सुरेश वनकरीले पनि बोल्नुहुन्छ होइन, अनि के भन्छ राम वनकरीले पनि बोल्नुहुन्छ, अनि सम्झनाले पनि बोल्नुहुन्छ।
हो हजुर। ए भाषा? ए ए हजुर हजुर। ए बोल्नुहुन्छ हजुर।
अनि
भाषा बोल्ने कि हजुरहरूको यो वनकरियाको बारेमा वनकरी जाति यस्तो छ उस्तो छ भनेर भन्ने ए कुरा राख्नुहुन्छ।
सबैले कुरा राख्नुहुन्छ। कुरा राख्नुहुन्छ।
ए कुरा राख्नुहुन्छ है। अनि हजुरहरू यहाँ बस्नु भएको छ, यो सरकारले बनाइदिएको हो?
यो चाहिँ अब सरकारले दिएको जस्तै हो सर।
ए दिएको है। लाल पूर्जाहरू चाहिँ दिया छ?
लाल पूर्जा चाहिँ 20 वर्षको लागि दिएको हो हामीलाई।
त्यो चाहिँ दिएको छैन सर।
ए 20 वर्षको लागि दिया है।
हजुर।
हजुर, अनि अहिले त्यो 20 वर्ष सिद्धियो।
हजुर। यो घरहरू पनि बनाइदिएको हो?
होइन, उहाँले
यो हो, यो घर यो बनायो,
आफैले बनाउनु भयो?
होइन त, यो बनाउनु त उहाँले भूकम्पबाट दिएको घर।
बना हो? ए भूकम्पको?
यो चाहिँ भूकम्पको घर हो।
हजुर, भूकम्प।
अनि ऊ त्यो चाहिँ के
ए हजुर हजुर।
यो जनता बाजार।
भन्छ नि, जनता आवासबाट सरकारले भनौँ न,
ए जनता सरकारकै हो,
हजुर, सरकारकै हो।
सरकारकै हो नि त त्यो त, जनता आवास कार्यक्रमबाट दिएको।
जनता आवास कार्यक्रम भयो होइन? ए हजुर,
अनि यो चाहिँ भूकम्पको घर हो, त्यो पनि सरकारले दिए त होला नि।
भूकम्प सरकारले दिया हो।
हो,
हजुर।
हजुरहरूलाई सरकारले पैसा यो लोपोन्मुख जातिको लागि भत्ता पनि हाल्छ है?
घर त दिनुहुन्छ।
हजुर, भत्ता दिएको थियो।
कति जति दिन्छ? एक
पहिला 500 थियो।
पहिला 500 दिनुभएको थियो।
500बाट सुरु भयो। कति सालतिर? 20 वर्ष अगाडि?
होइन,
20 वर्ष
पछि, अलिक पछि होला।
अगाडि अगाडि न, पछि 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 5
अलिक पछि हो, 5 वर्षपछि होला सायद, 5-6 वर्ष 7 वर्षपछि होला सायद, 7-8 वर्षपछि होला दिएको हामीलाई।
ए 7 वर्ष 8 वर्षपछि 5 भयो। अहिले त बढ्यो नि होइन?
अहिले चाहिँ 4000 पुऱ्याउनु भयो।
4000 दिनुभएको।
4000 पुगेको छ, दुईजनाको 8000 भयो होइन? हजुरको परिवारमा कतिजना हो मात्रै?
दुईजनाको। हामी श्रीमान श्रीमती,
छोराछोरी अरू
परिवारको त उहाँहरूको उनीहरूले लिन्छन्।
अनि उनीहरूको परिवारको उनीहरूले लिन्छ छुटेको।
उनीहरू लिन्छन्। त्यतिले 8000ले त पुग्दैन होला। के अरू वस्तु पालन, कृषि, यसो खेतीपाती के छ त हजुर?
यही खेतीपाती, धान
धान,
ए धान खेती छ
खेती, मकै खेती।
मकै, हजुर, धान
हजुरहरूको?
यसपालि चाहिँ रोग लागेर मरिसक्न आँट्यो धान।
ए हो र?
अनि
अनि त्यसलाई कति कति मुरी फल्छ?
त्यस्तै 10-12 बोरा आउँथ्यो
10-15 मन त्यस्तै।
ए 10-12 बोरा है।
हजुर।
त्यसले त पुग्दैन खान, आउँदैन है?
पहिला, अहिले त झन् 10-12 बोरा नि आउँदैन, सबै मर्दै गइरह।
त्यसले त खाना पुग्दैन, यो आएको पैसाले किनेर खानुहुन्छ।
हजुर हजुर।
यो आएको पैसाले। अनि मेरो परिवारमा चाहिँ कति छ भने कान्छी छोरी छ एउटा, काठमाडौँमा पढ्दैछ अहिले, 10।
हजुर हजुर। ए कान्छी छोरी, हजुर। कति पढ्छिन्? के नाम हो उनको?
मेरो कान्छी,
कान्छी, कान्छी नै नाम छ है।
हजुर,
10 कक्षा पढ्छिन्।
कान्छी नै छ, 10 कक्षामा।
किन काठमाडौँ गएन उनी यहाँ नबसेर?
उहाँ चाहिँ किनभने संस्थाले लानुभएको,
ए संस्था नाम त थाहा छैन होला।
के भन्छ भने
ठिक छ, कुनै संस्थाले लगेर पढाएको छ है।
पढाएको छ। अब यो 10देखि चाहिँ हामीले उसको पैसाले नै उसले झिक्छ, उसले खर्च गर्छ।
हजुर। ए उसको आफ्नै पैसा आउँछ?
आउँछ
ए अस्ति अहिलेसम्म संस्थाले पैसा दिइरहेको छ है।
अहिलेसम्म।
त्यस्तो संस्थाले पैसा दिएर पढाएको मान्छेहरू धेरै छन्?
खै अब सर मैले चाहिँ याद गरेको छैन त्यो, मेरो चाहिँ थाहा छ।
थाहा छैन, तपाईँको मात्रै थाहा छ होइन? हजुर।
अहिले 10मा ऊ यो चैत सिद्धिन्छ।
ए हजुर।
भन्नु त अब सरले 12सम्म पढाउँछु भनेर लानुभएको हो, सानै यत्रो।
के छ त्यसलाई सोध। हजुर। सानैमा लगेको? ए हजुर
अहिले अनि 12 उहाँ नै उहीँ कटाउँछ कि,
हजुर।
अनि अब के गर्छन् 12।
तपाईँको 7 वर्ष अगाडिको इन्टरभ्यू देखाएको थिएँ मैले,
हजुर,
हो,
अनलाइन खबर भनेर ल्याएको रहेछ।
मेरो त पटक पटक गइरह नि त,
हो हो।
आउँछ नि, आएको आइ गर्छन्।
भिडियो त्यो के के हो सबै गराख, काठमाडौँ लगेर नि कति गराख। अब त्यो आदिवासी जनजाति राष्ट्रिय प्रतिष्ठानको के अरे यो सबै जाति छ नि त्यहाँ, 10 जातिको, बनकरिया, राउटे, कुसुन्डा, हायु, ए थाकली के के छ नि, सुरेलहरू छ, अनि
ए अँ अस्ति डक्टर टेक हो, छ छ। हो हो हो। सुरेल सुरेल भयो होइन?
मेचीहरू छ।
अँ
सबै छ त्यहाँ।
सबै छ।
हाम्रो भाषा पनि अहिले ती नै हामीले अस्ति भर्खर यही असारमा लगेर एक महिना यहाँ सिक्यो।
हजुर। ए सिक्नुभयो असारमा?
1 लाख रुपियाँ उहाँबाट हालिदिनु भएको थियो।
ए ए ऊ आदिवासी जनजाति प्रतिष्ठानले
अनि त्यो के अरे त्यो दुईवटा बच्चालाई ल पढिदिनु, सिकाउनु, उहाँहरूलाई तलब दिनु भनेर, खाजा दिनु भनेर 1 लाख रुपियाँ दिनुभयो।
सिकाउनु भनेर उनीहरूलाई सिकाए। हजुर। ए ए हजुर।
अनि त्यो भाषा सासा सबै अध्ययन गरेर अनि हामीले बुझाइसकेको छ माथि।
ए लु राम्रो भयो, त्यसो बुझाउनु भयो होइन। तपाईँहरूको यहाँ कतिवटा घर छ बनकरियाहरूको? कति घर जति छ धुरी?
पहिला त 12 घर थियो, अहिले त
पहिला 12 थियो, अहिले बढ्यो?
अहिले 21 22।
20, 21-22 घर भइसक्यो होला सायद।
ए 21-22 घर धुरी भयो है।
यस्तो भयो नि सर, पहिला त 12 घर थियौँ, थोरै सङ्ख्या थियौँ हामी।
12 घर मात्रै थियो। ए हजुर।
अनि अब सबैको छोरा नाति पनाति भयो नि, यो वनकरियाको पनि अब धेरै चाहिँ
हुँदै गयो। हजुर हजुर। अनि यहाँ जम्मा कतिजना हुनुहुन्छ त हजुरहरू? 100 भन्ने अथवा 80जना 90जना कति पुगेको छैन?
100 त पुगेको छैन सर, पुगेको छैन।
89 हो कि कति लेखाएर छ क्या,
हजुर हजुर।
त्यति नै हो, अहिले जन्मेको बच्चा भएर त्यो पनि।
त्यति नै हो? ए हजुर। अनि हजुरहरू बिरामी भयो भने धामी झाँक्रीले अथवा अस्पतालले के गर्नुहुन्छ? औषधि खानुहुन्छ, पहिला के गर्नुहुन्छ
अब अस्पताल त अब
अस्पतालले गर्छ सर।
हो?
हजुर, अहिले त अस्पतालले गर्छ।
अस्पतालै गर्छ सर।
जान्छ।
ए अस्पतालै जानुहुन्छ।
अब यहाँ पुगेपछि त अब जङ्गल त जडीबुटी गर्थ्यौँ हामीले,
पहिला जडीबुटी गर्थ्यो,
हजुर।
जडीबुटीले बच्यो भने बच्यो, बचेन भने अस्पताल चाहिँ हेर्ने थिएन, देख्ने थिएन हामीले।
बच्यो, देख्ने थिएन। अहिले त हस्पिटल छ, हस्पिटल कुदिहाल्ने हो है।
हजुर।
हजुर, अहिले चाहिँ अस्पताल कुदाइहाल्छ।
ए अरू गाउँलेहरूले के के काम गरेका छन् त? काम तपाईँहरूले त खेतीपाती धान रोप्नुहुन्छ होइन, अरूहरूले के के काम गर्छन्?
यस्तै काम गर्छ सबै।
हो खेती।
अब सबैले खेतीपाती गर्छन्, कोही काम गर्नु जान्छन् हेर्न है।
हजुर, त्यही हो।
अब कहाँ कहाँ जालीको योजना छ त्यो त्योमा होइन, कहाँ कहाँ छ अनि जान्छन् काम।
ए अँ हजुर।
हाम्रो यहाँको पनि अब ढुङ्गा टिप्नु छ भने ढुङ्गा टिप्नु पनि जान्छ, जाली लाउनु पनि जान्छ।
ए जाल लाउन पनि जान्छन्। अनि केटाकेटीहरू कति कति पढेका छन् गाउँमा?
गाउँमा त्यही एसएलसी चाहिँ दिए,
एसएलसी दिएका छन्।
हजुर, दिएको छ। कोही भर्खर बच्चा छ, पढ्दैछ, 5-6
सन्तोषीले एसएलसी, सन्तोषी वनकरले एसएलसी दिएर कि
ए एसएलसी दिएका
पढ्दैछ।
के हो पढेर अनि अहिले यहाँ बच्चा यही वनकरियाको बच्चा पढाउँछन्।
छ सन्तोषी। हजुर हजुर। ए पढाउँछन् है।
जनजाति महिला महासङ्घ महिला मञ्चबाट उसलाई के अरे तलब दिएर राखेको छ जागिर।
मञ्चबाट उनीहरूलाई पढाउने राखेको छ। ए जागिर है।
म किनभने अब म यही वनकरियाको नै सुरक्षा गर्छु, वनकरियाको बच्चालाई नै हेर्छु भनेर।
हजुर हजुर हजुर
अनि अहिले उसले चाहिँ पढाएको थियो, तिहारसम्मलाई बिदा दिएको छ।
हजुर।
अनि त्यही उसले के भन्छ भने सम्झनाले पढाउँछ होला तिहार पछिदेखि।
ए सम्झना पढाउने है।
किनभने ऊ चाहिँ अहिले अलिकता
हजुर।
उसको आफ्नो जीवनको व्यथा छ, सुत्केरी व्यथा छ।
जीवनको लागि व्यथा छ अहिले,
अनि त्यो
ए हजुर।
सुत्केरी हुने व्यथा छ। अनि ऊ चाहिँ अहिले मैले बिहान गएर म सक्दिनँ भनेर भन्नुभयो।
ए
सरहरू आउँदैछ आयोगबाट अनि भनेर भने।
हजुर।
अनि सम्झना छ, आरती छ,
ए भोलि उहाँहरूलाई बोलाएको छ होइन। अनि हजुरहरूको पकाउने यो के अरे दाउरैले पकाएर खानुहुन्छ?
हजुर।
दाउरा नै छ।
ए हो, ठिक छ। दाउराले पकाउने खाने।
म त अब यही भन्नु देख्छ।
के के खानुहुन्छ पकाएर?
अब ढेँडो खान्छ होइन, मकैको पिठोको, अनि तरकारी त
ए हो, पिठोको। अनि तरकारीहरू के खानुहुन्छ?
साग सागहरू,
त्यही सागसब्जीहरू, अनि अब
अनि मासुहरू के खानुहुन्छ?
मासु चाहिँ कुखुराहरू खान्छौँ।
त्यही कुखुरा सुखुरा,
कुखुराहरू पाल्नु भएको छ हो?
हजुर।
अनि गाई भैँसी पाल्नु भएको छ?
कुखुराहरू पाल्छ, गाई भैँसी छ सर।
छ गाई।
छ है।
अनि पहिला त थिएन,
दुधहरू खानुभयो त्यसो भए त हो? कि बेच्नुहुन्छ दुधहरू डेरीमा?
पहिला त बेचे पनि थियो।
मैले त डेरीमा बेचेको थिएँ पोहोर,
हजुर।
ए हो।
यसपालि चाहिँ लगेन।
ए
दुध डेरीमा लगेर बेचेको थिएँ पोहोर चाहिँ।
अब तपाईँहरूको भाषा बोल्ने थोरै रहेछ होइन, त्यो भाषा जोगाउन
हजुर।
अब त्यस्तै गरेर त्यो बच्चाहरूलाई नै सिकाइराख।
के गर्नुपर्छ? अँ सिकाइरहेको छ है।
अब त्यो 1 लाख रुपियाँले त छेउ पनि पुगेन।
पुगेन। अब के भइदियो हुन्थ्यो त?
अनि
फेरि त्यही निरन्तर गरे हुन्थ्यो,
अब सकेसम्म मेरो लागि चाहिँ
कक्षा चलाए हुन्थ्यो हो त्यो त्यस्तै कक्षाहरू हो।
यही यस्तै कक्षा दिएर उनीहरू
हामीले किताब लेख्दा राम्रो कि त्यो कक्षा चलाउँदा राम्रो त? किताब तपाईँहरूको एउटा लेखिदिने कि भनेर कार्यक्रम राखेको छ भाषा आयोगले।
ए
अनि अब भोलि त हजुरसँग भेट हुन्न होला हो, तपाईँ बिहानै जानुहुन्छ?
हुन्छ, किन नहुनु। अनि के अरे
हुन्छ, त्यसो भइहाल्यो त,
बिहान चाहिँ।
पर्सि जाने।
पर्सि जाने हो।
किनभने यस्तो के सर,
हजुर। जस्तो हामीले किताब लेखेर एउटा किताब दिनुभन्दा तपाईँलाई कक्षा चलाउँदा चाहिँ राम्रो हो के हो?
अब त्यो त सोध्नुपर्छ उनीहरूलाई, मैले
भोलि सल्लाह गरौँ है,
हजुर।
भोलि सल्लाह गर्नुपर्छ होइन।
भोलि सल्लाह। नभए कक्षा चलाउनु भयो भने त्यो पनि चलाउनु सक्यो होइन आयोगले।
अब
अनि हजुरहरूको भिडियो हामीले चाहिँ जस्तो गाउँभरि कस्तो रहेछ देश विदेशको सबैले सहयोग पनि गर्छ नि, हामीले त्यस्तो पनि बनाउँछौँ।
हजुर।
यस्तो छ, यसरी भाषालाई, यसरी उहाँहरूको शिक्षालाई तपाईँहरूको होइन अरू सबैलाई सहयोग गर्ने भन्ने पनि हुन्छ कि यो भिडियोमा। भाषाको कुरा मुख्य गर्छौँ। त्यो गर्न हामीले कहाँ कहाँको के के कोसँग बोल्नु पर्यो, कहाँ कहाँको भिडियो खिच्नु पर्यो होइन, त्यो तपाईँको सल्लाह लिइराखौँ भने भोलिलाई।
हजुर, सकेसम्म एकचोटि त्यो के भन्छ जनजातिहरूको
हजुर,
मा पनि बुझ्नुपर्छ कि तपाईँहरूले।
त्यो त हामी गरौँला, त्यहाँ गरौँला। तपाईँहरूको भोलि हामीले चाहिँ फोटो खिच्नु पर्ने बोल्नु
फेरि हामीले यहाँ एउटा बोल्ला होइन, अनि उहाँ भाषा पुगिसकेको छ।
हो होइन, हामी कहाँ नै आउँछ त्यो माथि, तपाईँ डराउनु परेन, भाषा आयोगमै आउँछ।
हजुर।
त्यो जनजातीयको त्यो हाम्रो टेकबहादुर गुरुङ गोरो सर आउनुभयो नि, सेतो
हजुर।
हजुर,
सेतो मान्छे आउनुभयो, कपाल फुलेको, उहाँसँग म कुरा गरौँ ल।
त्यो आउनुभयो। हजुर।
अहिले उहीँ संस्थामा त छ होला नि उहाँहरू त।
छ छ छ, उहीँ हुनुहुन्छ।
अनि के भन्छ भने यो चेपाङ के भन्छ, अजय चेपाङ पनि छ त्यहाँ
फोन गरेको थिएँ होइन,
अजय चेपाङ छ, एकछिन है, यहाँ कुरा गर्दैछु
छ।
बिहान हाम्रो नास्ता कतिखेर तयार हुन्छ?
गाउँमा।
त्यो अजय चेपाङ पनि छ, हामीले भाषा लगेर बुझाएको।
हजुर
अनि उनीहरूले पनि सबै पढे।
हामीले खाने पनि लाने पनि।
हामीले नै लग्यो हो नि त, खाएले यहाँ भनेको जति कुरा सबै लगेको छौँ कि
हजुर।
त्यसो गर्नु न, हामी
हामीले पढाएको।
भनेपछि तपाईँ भोलि भइहाल्नुहुन्छ हाम्रो कार्यक्रममा होइन?
7 बजीतिर आइपुग्छौँ। 7 बजीतिर नास्ता तयार गर्नु, खाँदा खाँदा 8 बज्छ।
अनि हामी बिहानै आएर त्यो गाउँभरिको फोटो खिच्दा राम्रो होइन,
8 बजे खाजा तयार गर्दा हुँदैन?
हजुर।
फोटोहरू के अरे भिडियो खिच्नु पऱ्यो नि।
हजुर। हजुर।
ल, यता ल्याउने पनि केही गरिदिनु न।
अनि त्यहाँ हामीले बुढापाकाहरू भेट्नुपर्ने कोही छ?
अब
राम्रो बोल्ने भन्नुभएको थियो नि अघि,
है कि त फेरि
उहाँ त हुनुहुन्न, काममा
कोही हुनु
खाना हामी पछि यहाँ कार्यक्रम सकेर 12-1
गएको छन्
कहाँमा टाढै?
बजीतिर खाउँला।
टाढै।
उता उता के अरे
अनि खाना खाएर त्यतैबाट
के भन्छ नि
यो
फर्किने, दुईचोटि
यता
पोखरातिर
ओर्ने गर्ने भन्ने
ए हो,
जानुभएको छ उता।
पोखरा।
गयो
अरूसँग नेपाली बोलेपछि अनि त्यो भाषा चाहिँ अनि
अलि अप्ठ्यारो।
आएन नि है, अगमकिने
अकमकिने के।
अब पहिला पहिला बुढोपाकाहरू बोली बितिहाल्यो सबैजना।
घरमा चाहिँ तपाईँहरू चाहिँ आफ्नै भाषा बोल्दा राम्रो हुन्छ।
आफ्नै भाषा बोल्नु पर्ने। अनि हामीले चाहिँ खसन्त भाषै आउँछ, अनि त्यो भाषा अलि दोहोरिँदैन के।
आउँछ। हो हो, त्यो भाषा तपाईँ प्रजाको छोरी हो है, उहाँहरू चाहिँ वनकरिया नै हो।
म त अब प्रजाको छोरी हो। हो, वनकरेको छोरी हो।
हजुर
प्रजा र वनकरियामा फरक छ
वनकर फरक त फरक छ, भाषाबाटै फरक छ।
हो, भाषा पनि फरक छ, चालचलन पनि फरक छ।
अब अस्ति नै हामीलाई अब के अरे अस्ति नै हामीले त्यो भाषा लिएर गयौँ है, हामीले एउटा दुइटा माया वनकरेर म गएको हो।
हजुर, ए जानुभयो
अनि चेपाङहरूले भन्यो यिनीहरूको भाषा बेग्लै रहेछ नि, भाषा एउटै हो भनेर हामीले भन्छ नि, होइन रहेछ नि भनेर भन्यो नि चेपाङहरूले त्यो अफिसमा।
भन्यो है, भन्यो है। तपाईँहरू कहाँ जानुभएको थियो?
हामी
माथि काठमाडौँमा अफिसमा जानुभएको थियो कि यहीँतिर
माथि रे हामी गएको, भाषा अब कति कति सिक्यो कति सिकायो भनेर अनि बोलायो क्या हामीलाई।
काठमाडौँ? ए अँ हजुर हजुर
त्यो लिस्ट ल्याउनु पऱ्यो भने नि त उनीहरूले, अब 1 लाखको त लिस्ट लानु पऱ्यो हामीले।
हजुर हजुर पऱ्यो।
अब त्यो लिस्ट लिएर गएको हो हामीले।
ए लिस्टै लगेर जानुभयो है। अच्छा,
त्यो के भने आदिवासी जनजाति राष्ट्रिय प्रतिष्ठानमा।
थाहा छ मलाई, म चिन्छु उहाँको साथीहरूसँग सबैसँग है।
हजुर।
हजुरहरूको चाहिँ वनकरिया मैले सुनेको थिएँ त्यो उसबाट अस्ति त्यो हाम्रो टेक गुरुङ, त्यसपछि कार्यक्रम राखेको हो क्या। अर्को पनि कार्यक्रम छ तर त्यो मिलाउँला के चाहिने रहेछ भनेर।
अनि त्यो भएको कारणले गर्दाखेरि अनि उनीहरू दुईजनाले नै सिकाउनुहुन्छ भोलि, पढेर सुनाइदिनुहुन्छ।
ठिक छ। हजुर हजुर हजुर।
अनि हामीले पनि बोल्छौँ।
यो मासतिर हजुरहरूको आफ्नै जङ्गल बाख्रा चराउने अथवा मासतिर यो मान्छे मरेपछि कहाँ लानुहुन्छ?
माथितिर लान्छन्, उता उतापट्टि
डाँडोमा पोल्ने हो कि गाड्ने हो?
कोही खोलामा लान्छन्, कोही यता
कोही रापती खोलामा लान्छन्,
गाड्ने हो कि पोल्ने हो?
जङ्गलतिर पनि लान्छ।
अनि कोही चाहिँ माथिरै लान्छन्।
लाने हो है।
हाम्रो त चेपाहरू पनि लान्छ सर।
अनि त्यो गाड्ने कि पोल्ने हो मान्छे?
कोहीको पोल्छ, कोहीको गाडिदिन्छ,
कोहीको पोल्छ, कोही गाड्छ।
गाड्छ?
गाड्छ।
ए
अब अस्ति यो नयाँ बस्तीमा एक दुईजना मऱ्यो, सबै गाडिदियो।
अँ अँ गाड्थ्यो है।
अब झरीमा कहाँको दाउरा
ए अँ हो त नि, झरीमा के गर्ने त होइन। ए चेपाङै गाड्छ है, तपाईँहरूको पनि
चेपाहरू पनि सब गाडिन्छ, सब गाड्छ।
सबै गाड्छ।
हजुर, हाम्रो पनि गाड्छ, कोही कोही जलाइदिन्छ।
गाड्ने र जलाउने दुइटै।
हाम्रो नि गाड्नु त गाडिहाल्छ नि।
ए ए
अब त्यही हो। अहिले चाहिँ अब यहाँ आइयो, अनि अब रापती लानुपर्छ भन्छ नि त यहाँ छेत्री बाहुनहरूले।
अँ ठिक छ। ए राप्ती लान्छन्।
अनि
अँ
रापति परको खोलो।
हजुर, उता फेरि लान्छ।
दाउरा खोज्नुपर्छ, घाँस काट्नुपर्छ, हामी स्याउला म्याउला गर्नुपर्छ, गाड्नु हुँदैन भन्छन् नि यहाँ
गाडेर हुन्छ। ए ए तपाईँहरूको बुवाहरूको पालामा चाहिँ के हुन्थ्यो?
छेत्री बाहुनले।
उहाँ
गाडेकै हो,
गाडी
गाडेकै हो है, गाडेकै हो।
गाडेकै हो।
ए ठिक छ।
त्यही हो। अब जङ्गल अनि अहिले झन् त्यही हो।
हजुर,
अब धेर जस्तो
तपाईँहरूलाई यो अहिले भएको खेतीपाती यो दिएको पैसाले पुग्छ?
अब कमाउनु पनि जानुहुन्छ
ए नपुगेर हो,
हजुर, त्यो
नपुगेर।
नपुगेर हो है।
अनि
दुगुएर भयो भने खर्च चाहिहाल्यो, के
चाहियो हो, पुग्दैन है।
दुईजना हुँदाखेरि खर्च त्यो त के भने नि अब
परिहाल्यो, अब तेल मसला पनि खानु पर्यो।
पर पर हजुर हजुर
तेल मसला पनि खानु पऱ्यो, नुन तेल पनि ल्याउनु पऱ्यो। अनि त्यसो गर्दाखेरि पुग्दैन, पुग्दैन।
पुग्दैन है, त्यसले पनि पुग्दैन, यहाँ बिग्रिन्छ धान नपुगेर
हजुर हजुर, यसपालि धान बिग्रिरहेको छ,
अब अलि धेरै भयो भने कुखुरा सुखुरा पनि बेचिन्छ,
बिग्रिन्छ।
कुहिरहेको छ, सबै कुहिरहेको छ सबै।
अलिअलि हानासुरी पैसा नि हुन्छ।
हजुर
अनि अब यसपालि चाहिँ अलिअलि बाख्रा थियो, बाख्रा पनि सबै मरेर
मऱ्यो। ए
मऱ्यो, चारा मरेर।
खोरे सुन्ने भयो, चारा चाहिँ बेचिदियो अब मर्छ भनेर।
ए साह्रो। हजुर हजुर
अनि अब एक वर्ष चाहिँ नपाल्ने नि भनेर बस्यो।
हजुर
4-5वटा मरिदियो, ल खोरभरि निक्ल्यो।
मरिदियो है, के भयो भन्ने नि थाहा भएन।
त्यो 20 वर्ष अब सकियो, तपाईँहरूको रिन्यू के छ अथवा कसरी हुन्छ
हजुर
हाम्रो ऋण चाहिँ नगर्ने भनेर बस्या हो सर।
अब?
तपाईँहरूले
हजुर,
ऋण गर्दिनँ अब त्यो अब सधैँभरि कब्रित भनेर कति थप्नु के,
अब बसिराख्ने थाहै भयो, के गरी भोलि यहाँ नबस्नु भन्यो भने के गर्नुहुन्छ त?
अब बसिराख्नु अब थाहै हो। हामी त यहीँ बस्ने हो। हामी बरु तातो गोली हान्नुहोस्, हामी तै पनि जान्नु गोली गर्नु भन्छ हामी।
ज्यान जाला छोड्दिनँ। अरू गोली खाएको पनि देख्नु भएको छ होइन?
पहिला पहिला
देखाएको छन्,
तपाईँहरू घरमा मोबाइलहरू त्यो नेटहरू हेर्नुहुन्छ, फेसबुकहरू चलिरहेको छोराले हेर्छ
छोराले हेर्छन्, हामीले त हेर्दैन। हामी बुढाबुढीले त, मेरो त टुकटुकी मोबाइल हो।
हो? ए टुकटुके
अनि छोराहरू छोरीहरूले सबैले हेर्छन् यहाँ माथि।
ए हामीलाई निकाल्यो भने गोली थाप्न तयार छ है साथीहरू हो?
ए छाती थाप्ने हो भन्छ सबै यहाँको वनकरियाहरू जति।
ए हो नि त, बसिसकेको।
हामीहरू माथि ठुलो गाउँ छ नि सर, यो बनकरिया बस्छ माथि ठुलो गाउँ छ।
अब यो त धेरै
माथि ठुलो गाउँ छ, कति
ठुलो गाउँ
वर्ष भएको छैन नि, त्यो बाढी पीडित लागेको थियो नि एकपल्ट
लाग्छ त्यहाँ पुग्न?
नजिकै यो
सर,
नजिकै छ।
जोडेर छ, त्यो जोडेर छ।
ए
अनि त्योभन्दा माथि फेरि गाउँै छ, फेरि गाउँै छ।
ए गाउँै छ।
त्योभन्दा झन् उनीहरूले आफू आफूले पक्का पक्का घर बनाएको छ, बिल्डिङ बिल्डिङ।
ए हो, बिल्डिङ
हजुर, चेपाङ
यो हामीभन्दा माथि
त्यहाँ हामी भोलि जाउँला माथि है।
तमाङ, हजुर चेपाङ तमाङ सब मिक्सर छ।
मिसर छ।
स्कोर छ,
ए
ए बिहा चाहिँ भागेर माया गरेर गर्छन् कि बाबुआमाले मागेर गर्छन् त?
दली पनि छ। अब मेरो त छोरीहरू पनि सबै भागी बिहे नै गरे, बाबुआमाको भागी बिहे भएर होला होइन।
भागी बिहा गरे है। ए हजुर।
अब कतिवटा भने 5वटा कि कतिवटा अरे, अनि 6वटा छोरी त सबै भागी बिहे हो।
तपाईँको 6वटा छोरी? 6वटा?
हजुर,
छोरो कतिवटा? एउटा
7वटा छ सर छोरी,
छोरा दुईवटा, छोरा दुईवटा।
छोरी 7वटा, छोरा 2टा,
दुईवटा,
हजुर
टन्नै रहेछ नि।
9वटा।
हजुर,
9वटा है। सम्म धनी नै हुनुहुँदो रहेछ।
त्यही हो सर।
हजुर ठिक छ।
त्यही भन्थ्यो कि प्रताप विष्टले अब 7वटा धनीको श्रीमान श्रीमती हो उहाँ, कृष्णबहादुर वन गरेर सन्तमाया वन गरेर भन्छन् नि प्रताप विष्टजीले।
ए भन्छन् है। अरूको चाहिँ पत्रकारले अरूको त्यति छ कि छैन त यहाँ गाउँमा?
पत्रकार, उहाँ त पत्रकार हो। हजुर।
छैन होला।
अरूको चाहिँ अलिक छैन सर,
कोही 5वटा 6वटा
तपाईँहरू नै
5वटा
4वटा 3टा छ।
5वटासम्म छ।
6वटा,
हजुर,
ए
अनि नातिहरूको पनि फेरि थुप्रो भइसक्यो, 3टा छोरा एउटा छोरी, 4-4वटा भइसक्यो।
गर्दाखेरि त छोरी तपाईँहरूको टन्नै रहेछ, धेरै रहेछ।
अब बिहे गर्ने एउटा मात्रै छोरी बाँकी छ, त्यो पढिरहन्छ।
अब मेरो चाहिँ यतै कान्छी छोरी मात्रै हो,
ए मात्रै बाँकी छ है, अरू बिहे भयो।
हजुर
कान्छो छोरा नि बिहे भइसक्यो।
पनाती त छँदैछ,
हजुर, छ
सबैभन्दा जेठी छोरीको छोराको पनाति छ, छोराको त भएको छैन।
पनाती छ। ए उनीहरू यहीँ छन् कि कहाँ छन् त?
यो
उनीहरू त गलैँचामा छ काठमाडौँ,
ए गलैँचा भन्छन्।
काठमाडौँ त्यही गरेको। हजुर,
जस्तै उहाँहरू विदेशमा हुनुहुन्छ भने भत्ता आउँछ?
उहाँको त आउँदैन नि,
उहाँ त आउँदैन।
आउँदैन?
आउँदैन है।
हजुर
आउँदैन। उहाँहरूको त पहिला नागरिकतै नबनाएर बिहे गरेको मान्छेको कहाँ दिन्छ त सरकारले।
ए
ए
एउटा फोन गरेको छोरी चाहिँ टिप्पणी भएको छ यति यति।
नारी, ए छोरी उता बिहा गरेर अरूलाई गयो,
हजुर,
हजुर, त्यो चाहिँ आउँदैन।
वनकरियालाई गएन, प्रजालाई गयो कि अरू जातिले पनि लगेको छ?
हजुर, कोही तमाङलाई नै गएको छ,
पर्जालाई मात्रै हो, अनि तमाङलाई गएको।
तामाङलाई गएको
हजुर,
मेरो दुईवटा छोरी
छ?
दुईवटा त तमाङलाई।
तमाङलाई ल्याएको छ।
ए तपाईँकै तामाङलाई गयो,
हजुर, दुईवटा छोरी तमाङलाई गएको छ,
अनि त्यो भएर अनि उहाँले
उसले पाएन, पाउँदैन
उसले पाएन।
पाएन।
पाएन
छोरी चाहिँ नाम चाहिँ बन गरेको छोरी नै हो, तर उसले भत्ता पाएन।
हो। तर तामाङ कहाँ गयो नि त?
पाएन। हजुर,
तर तामाङको छोरीहरू अथवा अरूको ल्याएको छ कि छैन वनकरियाले?
ल्याएको छ।
मेरो कान्छो छोरा ल्याएको नि तमाङनी,
तामाङ नि उसले त पायो नि त, फेरि त
हजुर, एउटा छोरी ल्याएको छ, उसले चाहिँ पाएन फेरि।
उसले त पायो।
नागरिक त बन्यो
हो,
हजुर,
होइन? त्यसो
तपाईँहरूको थर हुन्छ कि हुँदैन?
त्यस्तो भएको कि अझ पाएन सर मेरो छोराको त।
पाएको छैन त?
हाम्रो थर चाहिँ
थर हुन्छ।
अब छोरा चाहिँ 20 वर्ष पुग्यो,
हुन्छ हुन्छ।
ए
बुहारी 20 वर्ष पुग्यो छैन नि,
यही
ए
उसको नागरिकतै बने छैन।
बनकरे भित्रमा पनि थर बाइक बिहे गर्नु चाहिँ
नागरिक 18 वर्षमा बन्छ त नागरिक त।
नागरिकता त 15-16 वर्षमा बनिने,
मिल्छ, एउटै थरको भने चाहिँ हुँदैन फेरि।
हो हो
भत्ता त फेरि बिहे दर्ता नबनिकन खानु पाउँदैन नि।
हो, दर्ता गर्नु।
भनेपछि अब वनकरिया भनेर बनाउनु पर्यो बुहारीको,
हजुर,
हजुर हजुर
ओहो
तमाङनी हुँदैन।
हजुर,
तमाङनी वाइ बसिया
त्यस्तो। ए ए
वाइबस्या हो। ए
यो काठमाडौँ नुवाकोटको हो,
कहाँ यहाँ नुवाकोट, काठमाडौँको
नुवाकोट, नुवाकोट।
काठमाडौँ नुवाकोट।
नुवाकोटको
ए ए
ए
त्यता कसरी लग्यो भन्छु म
फेसबुकमा आयो भेला फेला पारेको।
यो त बिहा त भइहाल्छ नि।
हजुर,
फेसबुकमा।
ठिक छ।
अहिले त छैन छोराबारी त घरमा उता पश्चिम छ,
पश्चिम के गर्छ त?
दाङमा छ।
ऊ छोरो ग्यारेजमा छ, अब बुहारी पनि त्यतै लग्यो, उसैले त्यही
ए ग्यारेजमा काम गर्छ,
हजुर, एउटा नाति छ,
ग्यारेजमा काम गर्ने।
ड्राइभर त होइन ग्यारेज अब ड्राइभर
ड्राइभर छैन, त्यो ग्यारेज काम गर्ने हो,
गाडी पनि चलाउँछ, चलाउनु त।
बन्छ। ए अब ड्राइभर हुन्छ।
गाडी पनि चलाउँछ। अब त्यो ग्यारेजको सबै कुरो गाडी बनाएपछि त ड्राइभर त यसो पनि हो नि त।
हो त, ड्राइभर उसले चलाउनै पर्यो।
हजुर, त्यो उसले
टिप्पर सिप्पर चलाएर
कडा
बनाएर भ्याएर स्टार्ट गरेर
साहु घरमा लान्छ,
साहुघरमा लान्छ है।
चलाएर अनि देखाएर
लाइसेन्स पनि लिइसक्यो होला
लाइसेन्स नभएर अनि त्यही भएर त्यो ड्राइभर
लाइसेन्स चाहिँ ल्याएको छैन।
जागिर।
पनि सँगसँगै हुन्छ, अनि म चलाएर बोक्छु भन्छ अनि जान्छ,
ए अँ, ए ऊ त बनाउने रहेछ नि त।
गाडी बनाउँछ, सबै बनाउँछ।
ए
लाइसेन्स बनाएको छैन।
ठ्याक्कै यहाँको त के हो त्यो सुनाउनु न समस्याहरू तपाईँहरूको।
समस्या त अरू केही छैन सर, हाम्रो यही जमिन जग्गा समस्या हो। यो चाहिँ हाम्रो आफ्नो हातमा चाहिँ पाएको भइदिए भए राम्रो हुन्थ्यो भन्ने एउटा आशा धारणा छ।
अब जमिन नभएको समस्या पनि हो सर। अब भनिहालेँ नि अघि नै, अहिले तातो गोली खानु मन छ हामी, तर यो ठाउँ छोडेर चाहिँ हामी जाँदैनौँ।
हजुर
हाम्रो बाजेको पालाको जमिन
हो,
पुर्खौलीहरू बस्ने ठाउँ हो यो, हुन चाहिँ पहिला पहिला पुर्खौलीहरू
यो पुर्खेलीहरूले खनेको जग्गामा दिएको हो सरकारले पनि, अनि हामी अन्त जान्नु भनेर नातिहरूले त्यही भनिरहेको कि, हामीले पनि त्यही भन्छौँ।
हजुर हजुर भनिरहेको छ। हजुरहरूले पनि त्यही भन्नुहुन्छ होइन?
सरकारले त्यही भन्नुहुन्छ।
त्यही भन्नुहुन्छ।
हामी ज्यान जाला छोड्दैनौँ होइन, हाम्रो यहीँ हुनुपर्छ,
हजुर,
यहीँ हुनुपर्छ भन्छ।
सधैँको लागि थाहै लाल पूर्जा दिए हुन्थ्यो भन्ने लाग्दैन
हो त्यस्तै भयो, हामीले त्यही भनी पठाएको छ।
भनी पठाएको छ।
हजुरहरू जस्तो कतिजना आइसक्यो भिडियो गर्नु, अब
ए आइस भिडियो गर्ने थुप्रै आउँछन् है। अनि जमिन
यो हाम्रो यो जग्गा दिने, यो दिने बेलामा सर, यो हाम्रो यो काठमाडौँदेखि लिएर यो आधा भारको त्यो हाकिम त्यो आरक्षहरू आउँछन् नि, उहाँहरू सबै उनीहरूको हाकिमहरू
हजुर हजुर हजुर।
चार राष्ट्रको लिएर दियो भने त यो
आएर
ए राष्ट्रिय निकुञ्ज,
जग्गा।
हजुर उनीहरू सबै मिलेर दिएको
ए त्यसो हो नि त, राष्ट्रिय
निकुञ्ज हो यो।
कि।
निकुञ्जको हो नि तपाईँहरूको है।
यो सब मिलेर दिएको यो।
यो आधा भारको सरहरू, यो
हजुर
ए
वीरगन्ज साइडको आधा भारको सरहरूले
आधारको
हजुर,
आएर त दिनुभएको हामीलाई, सबै यहाँ गोष्ठी गरेर दियो हो नि त।
ए ए गोष्ठी गरेर दिएको।
योमा मिलेर दिएको हो यो।
हजुर,
हजुर, गोष्ठी गरेर दिए।
ए ए ए
ए गाडी थुप्रो आएको थियो, गाडी आएको थियो 5-6 वटा।
अनि अनि तपाईँहरूलाई दियो, अनि तामाङ पनि बस्ती रहेछ नि त फेरि यहाँ।
यहाँ एउटा जइन पनि छ।
यो पछि आएर बस्यो सर,
अनि हो नि, अनि हामीलाई चाहिँ अब
उनीहरूले के
हामी भन्दा पछि आएर बस्यो
सरकारले
दियो?
यिनीहरू त्यो
तपाईँहरूले जहाँ भन्छ त्यहीँ लान्छन् भनेर भन्छन् नि सरहरू आउँदै है।
बाढी पहिरो लागेको बेलामा
हजुर
अनि उहाँहरूलाई चाहिँ नभन्ने, हामीलाई मात्रै अनि तपाईँहरूलाई त उठाउँछ लानुपर्छ भन्छन्,
आएर बस्यो कि यिनीहरू।
भन्छन् है।
अनि उहाँहरूलाई चाहिँ केही भन्दैन।
तामाङहरू छन् टन्नै।
छ तामाङ, चेपाङ, कामी सबै छ।
अरे योभन्दा बढी छ माथि गाउँ।
दलित पनि छन्, दलित पनि
दलितहरू छ।
अरूले तपाईँहरूको नाममा अरू पनि बसोबास बसे
बस्दिए,
हजुर
हो नि त,
उनीहरू पनि बस्दिए है।
हजुर।
ए
उनीहरू पनि छोड्न तयार छैनन् अब।
अब बसीबास थिए
उनीहरू
उनी पक्का पक्का
परेको।
पनि तातो गोली खाउँला भन्छन् बरु।
घर बनाइसक्यो सर, बिल्डिङ घर बनाइसके दोभानमा त
अब बिल्डिङ घर पक्का पक्का घर
ए राम्रो बनाएको
ढलान
बनाइसकेको छ
रहेछ
गरेर बनाइसक्यो, स्कुल बनाइसक्यो, यहाँ यो छेउमा स्कुल छ।
आफू आफूले नि। यो बनकरे स्कुल पनि
स्कुल।
हजुर
बन्दैछ यहाँ ठुलो।
ए बनकरिया स्कुल भन्दैछ।
हजुर।
अच्छा काम
5 कक्षा स्कुल बनिरहेको छ,
5 कक्षा 10 कक्षासम्म
अनि
10 कक्षासम्म पढाउँछ।
भन्ने
शिक्षक कहाँको छ त शिक्षकहरू?
हजुर, उतैबाट आउँछ, यो बाट आउँछ।
उतैबाट आउनुहुन्छ। अहिले त शिशु कक्षा पढाइरहेको हो, दुईजना छ, एउटा चिसोपानीमा एउटा यहाँ छ, मिसहरू आउनुहुन्छ।
ए अँ भनेपछि त ठिक छ, स्कुल पनि रहेछ होइन।
ए
खाना खाइसक्नुभयो अहिले?
खाएको छैन सर, यो भुराले बनाउँदैछु।
मैले त खाजा खाइदिएँ अघि नै।
ए हजुर।
अनि तर रमाइलो छ यो ठाउँ।
कन्दमूलहरू पकाउने त्योहरू छ कि छैन आजकल?
अहिले त अलि अब चाहिँ सुरु हुन्छ।
अहिले अलिक छिपेको छैन सर,
कहिलेकाहीँ के के खानुहुन्छ त्यो कन्दमूल?
हामीले त अब हिँड लागेपछि त त्यही तरुल
त्यही तरुल खान्छौँ। तर
गिठा
गिठाहरू उसै
पहिला जस्तो हामीले अब त्यसो बेला
पनि खानुहुन्छ?
यस्तै दाउरामा पकाउँछौँ।
गर्दैन सर, अब किनभने यहाँ खेतीपाती लागेको छैन।
ए दाउरामा पकाउने। गिठाहरू कहाँ पाउँछ मात्र?
पाउँछ, थुप्रै पाउँछ।
तरुल पनि पाउँछ है, वन तरुल हो।
तरुल चाहिँ अलिक टाढो जानुपर्छ,
पाउँछ।
ए गिठा चाहिँ नजिक पाउँछ।
गिठाहरू चाहिँ नजिक पाउँछ।
हजुर, गिठा चाहिँ यो वरिपरि छ, बारी छेउतिर छ।
ए ए ए गिठा के अरे नखाँदा हुँदैन र?
होइन, खानुपर्छ नि त्यो त
त्यो कहिलेकाहीँ यस्तै गरम बढ्यो भने
हो?
गरमको लागिमा।
ए त्यो बेला त्यो नपुगेर खा त होइन नि?
होइन होइन सर, हाम्रो पहिला त
पहिला पहिला त नपुगेको थियो सर,
पुग्दैन
त्यही नै खाएर बस्या हो।
पहिला त्यही हो,
हो?
हो नि, यस्तो खेतीपाती अब
ए थिएन?
बारी पनि थिएन।
थिएन।
बारी पनि थिएन।
अहिले पछि यो यहाँ दियादेखिको हाम्रो भए मात्र
हजुर।
अनि यो पहिला जमानामा हाम्रो ससुराहरू पालामा फडेनी गराएर यो जग्गा
हो।
ए हजुर।
जेठा वन गरेको किता पारिपट्टि, अनि यो के अरे
माइला बनकरेहरूको यो
माइला।
माइला वन गरेको यो, अनि
हजुर। तपाईँहरूको नाम चाहिँ माइला अनि जेठा ठुली बाहेक अरू छैन?
छ छन् सर।
जेठा वन गरे, माइला वन गरे,
सन्त।
त्यो बुढाहरूको चाहिँ त्यसै भन्थ्यो सर, बनकरे माइला बनकरे जेठाहरू भन्।
ए हो? ए जेठा। हजुरको नाम चाहिँ के त?
मेरो नाम त कृष्णबहादुर बनकरे हो, नेपाल।
कृष्णबहादुर बनकरिया है।
कृष्णबहादुर बनकरिया,
उहाँको सन्त माया बनकरिया।
हजुर,
छोराहरूको नाम सुनौ न एकचोटि, छोराछोरीको।
प्रकाश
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 बनकरिया,
बनकरिया, सुमन बनकरिया,
बनकरिया, छोरीको सुमन बनकरिया, अनि छोरीको
सुमन बनकरिया, अनि कान्छी बनकरिया।
छोरीको त ठुली।
कान्छी बनकरिया। त्यो चाहिँ कान्छी आयो है त।
हजुर, 10 कक्षा
अनि
अनि
पढ्ने।
10 कक्षा पढ्ने कान्छी नै भयो त्यो। त्योभन्दा माथि
कान्छी नै हो।
त्योभन्दा माथि
अनि त्योभन्दा माथिको चाहिँ ठुली कान्छी छ।
ठुली कान्छी, अनि नामै त्यही
अनि नेप्टी,
हजुर, होइन है,
नेप्टी
नेप्टी अनि के अरे ऊ के विष्णु के अरे आइती माया भन्ने,
नेप्टी त होइन के,
आइते माया,
आइती माया।
आइती माया।
आइती माया।
हजुर,
अनि नामै अरूको थाहा छैन क्या हो?
अनि अनि ठुली
छ छन् त।
ठुली ठुली जेठी,
बन गरेको जेठी, सबैभन्दा जेठी।
हजुर,
जेठी ठुली बनकरिया, माइली सीता बनकरिया, अनि
अनि सीता बनकरिया, अनि के अरे शान्ति बनकरिया,
शान्ति बनकरिया। अँ
ए
पालै छ।
सातवटा
आफ्नै आफ्नै भाषाको नाम छैन तपाईँहरूको?
आफ्नै भाषाको नाम चाहिँ खै हामीले गर्दैनौँ त्यस्तो।
छैन, गर्दैन है।
ए,
बनकरे नै भाषा, अनि हाम्रो थरै बनकरे, अनि त्यही
जम्मै बनकरिया नै लेखाएको छ थरमा।
हजुर,
सबै थरै बनकरे, त्यही थरै बनकरे
थर तपाईँहरूको हुँदैन?
बनकरिया एउटै हो।
ए, जस्तै कसरी छुटिन्छ त बिहाबारीहरू, अब त्यो कसरी छुटिन्छ?
एउटै। अब बनकरेको छोरीले अब
गोत्रबाट छुट्टिन्छ सर, गोत्रबाट।
ए गोत्र।
पर्जासँग गयो भन्ने हो, त्यत्तिकै। बनकरेको छोरी पर्जाले लग्यो भन्ने हो, त्यत्तिकै।
वनकरिया वनकरिया बिहे हुन्छ कि हुँदैन?
अब अहिले चाहिँ छैन सर।
त्यही अहिले चाहिँ बिहे भएको छैन, गोत्रबाट छुट्टिन्छ हुन्छ।
अब पहिला पहिला चाहिँ अब के थियो के थिएन, म बिहे गरेर त 9वटा बच्चा पायो, त्यसमा चाहिँ भेदभाव भएन। अब पहिला पहिला त एकै ठाउँमा बस्थे अरे अब जङ्गलमा बनकरेहरू।
ए अँ
अब
जङ्गलमा बस्थ्यो होइन त्यति बेला।
व्यवहारी त अब
बुवाहरू चाहिँ पहिला पहिला बुढापाकाहरू
तपाईँहरूको बिहा हुने र नहुने भन्ने छ? अब कोसँग बिहा गर्नु हुने नहुने भन्ने छ?
यहाँ चाहिँ अब हाम्रो यस्तो
सबैसँग हुन्छ हो?
सबैसँग भइरहेको छ खै अहिलेसम्म चाहिँ।
यो
सबै भन्नाले आफ्नो के अरे दाजुभाइ भन्ने हुन्छ नि, भएन
हजुर, ए हाम्रो भित्रमा चाहिँ हुँदैन सर,
अब
होइन?
हुँदैन।
भान्जाको छोरालाई बिहे गर्नु भएन, हेर्नु होइन, हाम्रो भान्जा छ नि त धोबे बन गऱ्यो भने त भएन नि त।
हो अँ अँ भान्जासँग भएन हो, भएन।
त्यस्तो हो नि त।
अँ अँ
अनि अब त्यस्तो हुन्छ कि
ए ए त्यो नगर्ने पनि छ।
हजुर, फुपू चेला मामा चेला पनि चल्दैन हाम्रो,
अब एउटै
चल्दैन है?
चल्दैन
फुपू चेला मामा चेला नि
चल्दैन।
चल्दैन।
ए ल
चल्दैन अरे,
तामाङहरूको चाहिँ फुपू चेला मामा चेला चल्छ।
चल्छ, तामाङको चल्छ।
चल्छ अरे, अनि चल्दैन अरे फुपू चेला मामा चेला चाहिँ।
हजुर हो हजुर। ए हजुर
अनि त्यही हो नि। अब हाम्रो यो धोबे बन गरेको त उहाँको जेठी दिदी रे, अनि कहाँ चल्छ त, चल्दैन नि त।
हजुर। ए
अनि त्यो कान्छा बनकरे अनि हर्के बनकरेहरूको चाहिँ चल्थ्यो क्यारे पहिला।
हजुर,
उनीहरूको
त्यो है
अँ।
चल्थ्यो।
सात बोल्यो मास्टर।